सहकर्मी मित्रहरू आदरणीय निर्देशक श्री टेकबहादुर मल्ल सरको उमेरका कारण भोलि मिति 2024 साल वैशाख 8 गते छतिवन 1 बुढा डोटीमा जन्मनुभएका आदरणीय सर 2049 साल असोजको 6 गतेबाट परिषदको अस्थायी नियुक्तिले प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो। पछि 2053 सालमा सेवा परिवर्तन गरी प्राविधिक सेवामा प्रवेश गर्नुभयो। 2057 साल फागुन 30 गतेको पत्रानुसार परिषदको वरिष्ठ सुपरिवेक्षण अधिकृत पदमा नियुक्ति हुनुभई। 2056 साल मलाई लाग्छ फागुनको अन्तिममै प्रिन्सिपलको जिम्मेवारी, फागुनको कति 15-16 गते के थियो राजाको उद्घाटनपछि राम्ररी सर आएपछि अनि मल्ल सरले त्यहाँको प्रिन्सिपल, पोखराको प्रिन्सिपल हुनुभयो। लामो समय करिब करिब 16-17 वर्ष पोखराको प्रिन्सिपल सायद हाम्रो सिस्टममै एउटा उदाहरण पनि हुनसक्छ जस्तो लाग्छ मलाई, यति लामो प्रिन्सिपल हुनुभएको भई क्षेत्रीय साल माघको 10 गतेबाट अधिकृत स्तर प्रथम श्रेणी प्राविधिक पदमा विशेष बढुवा हुनुभई परिषदका प्राविधिक महाशाखा समितिमा करिब 3-4 वर्षदेखि कार्यरत रही अहिले सेवानिवृत्त हुन लाग्नुभएका टेकबहादुर मल्ल।
यो छुट्टिने बिदाई भने छुट्टिने भने खासै राम्रो होइन, त्यति सहज पनि होइन, त्यति राम्रो पनि होइन। तर के हुन्छ कहिलेकाहीँ अब यो अलिकति केही कुराले सेन्टिमेन्ट कुरा गराउँदो रहेछ, केही केही कुनै कुनै स्टेटमा गराउँछ। मलाई पनि ठाउँ ठाउँमा त्यो हुन्छ नहुने, तर पनि अबदेखि म प्रयास के गर्छु भने अब त्यो सफर रमाइलोसँगै एक्जिट हुनुपर्छ भन्ने छ त्यो प्रयास र सबै सर्वप्रथम म अहिले यतिका वर्ष जुन जुन मैले जुन जुन ठाउँमा काम गरेँ, जुन जुन साथीहरूले अथवा जुन जुन सहयोग गर्नुभयो त्यसको लागि म हृदयबाट आभार व्यक्त गर्छु। मैले पनि सिकेकै लाइफ लङ लर्निङ सिक्दै आएको, सिकाउँदै साथीहरूबाट पनि सिकेँ, केही कुरो मैले जाने पनि सेयर गरेँ होला। र एउटा संस्थागत इमान्दारितामा काम गर्नु त्यो हिसाबले मैले पनि फलो गर्नुभयो, मसँग बस्ने साथीहरूले फलो गरिदिनु पऱ्यो। यति बेलामा हामीले केही फरक भयो, अब धेरै फरक नभए पनि अलिकति फरक किसिमले गऱ्यौँ कि भन्ने अब यो सबैको सुन्दाखेरि लाग्छ। अब त्यो चिज मैले भनेको त्यति राम्रो पनि सुनिनँ, त्यो अरूले भन्ने चिज हो। अरूले अब 33-32 प्लस भएछ, मैले 32 म हिसाब खासै गरेर बस्दैन, तर 32 पुग्यो भन्ने लागेको छ, 32 प्लस भएछ, 33।
निर्देशक टेकबहादुर मल्ल सर र आज बिदाई हुन जानुभएका मेरा अनन्य मित्र मल्ल सर। अनि प्रक्रियाको कुराहरू, प्रक्रियाको कुरा गर्दाखेरि जीवन चक्रको कुरा गर्छौँ। हामी सबैले साइन्स पढेका छौँ होला, हामी लाइफ साइकल भन्छौँ। लाइफ साइकलमा एस कर्भ भन्छ। एस कर्भ भनेको सुरुमा जुन बिस्तारै उफ्रिन्छ, त्यसपछि धेरै उफ्रिन्छ, अनि बिस्तारै डिक्रिज हुन्छ। यो साइन्सकै थ्योरी हो होइन। हामी पहिला स्लो रेटमा इन्क्रिज हुन्छ, त्यसपछि फास्ट रेटमा इन्क्रिज हुन्छ, त्यसपछि डिक्लाइन हुन्छ। जीवन चक्र यो हामी लाइफ साइकल भन्छौँ। त्यो किन हुन्छ भन्दाखेरि एउटा डाइमेन्सनमा चाहिँ डिक्लाइन भइसकेपछि त्यसपछि अर्को उन्नत डाइमेन्सन जान्छ, त्योभन्दा तल्लो डाइमेन्सन रहँदैन होइन।